कतिको लभ पर्यो त यतिको उमेरसम्म आउँदा?
छैन।
आमा लभ त परे होइन।
परेको छैन?
आमा लभ त परे होइन।
परेको छैन? ओके, यति राम्री हुनुहुन्छ है, छैन भन्दा चाहिँ मलाई विश्वासै लागेन।
Life rocks.
त्यही त।
ओके, सिङ्गल लाइफ रक्स नै हो त अहिलेसम्म?
हो।
ओके, यसो पहिला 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 स्कुल लाइफमा त्यस्तो फिलिङ्स भएन, हल्का लभ परे जस्तो, वान साइडेड लभ?
हाम्रो त्यस्तो हुनै थिएन, सबै साथीहरू उस्तै भनिन्थ्यो नि त बच्चामा। त्यति पछि हामी पछिको चाहिँ कन्सेप्टहरू त्यस्तो हुँदै गयो होइन। हामी चाहिँ सानोमा त्यस्तो कहिले पनि त्यस्तो फिलै भएन साथीहरूसँग।
हामी एकदमै सोझो टाइपको थियौँ, स्टडियस टाइपको।
ओके, मैले सोध्न खोजेको चाहिँ के थियो भने फर्स्ट लभ चाहिँ तपाईँको कुन एजमा परेको थियो भनेर अब रिफ्युज गरिदिनु भयो तपाईँहरूले है। ओके, त्यस्तो फिलिङ्स पनि थिएन कहिले
नै।
तपाईँको?
मेरो अब अनेस्टली भन्दा थियो 7 क्लास पढ्दा।
के मैले चाहिँ यस्तै मान्छे खोजेँ है। ओके, 7 क्लास पढ्दा कति एजको हुनुहुन्छ तपाईँ?
एज
गेस गर्नु।
गेस कति थियो होला, 13 14
13 14।
13।
13।
कस्तो लाग्छ अहिले सम्झिँदाखेरि? रमाइलो लाग्दैन त्यो पलहरू सम्झिँदा?
रमाइलो भन्नाले अब त्यस्तो होइन, रमाइलो थियो। अब त्यस्तो स्पेसल केही भएन, वान साइडेड हो होइन,
ओके, वान साइडेड त झन् स्पेसल हुन्छ।
त्यस्तै हो।
त्यो सम्झिँदा अहिले रमाइलो लाग्छ होला, के बच्चा भएर के गरे होला जस्तो पनि लाग्छ होला?
अँ, त्यस्तो लाग्छ।
ए, त्यस्तो लाग्छ। ओके, भनेपछि
हामी रिसेन्टली त्यही गफ भइरहेको छ, त्यही कुरा
अँ, आज हामी बच्चाको बेलाको साथी आज भेट भएको हो कि स्पेसल डे हो।
ओ भनेपछि एकदम ओके स्पेसल डे रहेछ। एकचोटि पनि परेन?
होइन, क्रस चाहिँ छ।
ओके, क्रस चाहिँ छ हो, मैले यस्तै मान्छे खोजेँ। ओके, तपाईँको फर्स्ट लभको एक्सपिरियन्स चाहिँ तपाईँलाई कुन एजमा भएको थियो?
जब म 8मा थियो।
8मा। अहिलेको जेनेरेसन एकदमै चाँडो होइन?
अहिले 12मा हो।
ओके, 8मा हुँदा चाहिँ त्यही त, सुन्नु न, मैले भन्न खोजेको अहिलेको जेनेरेसन चाहिँ लभको एक्सपिरियन्स अलिक धेरै चाँडै लिने गर्छन् होइन, मैले त्यो भन्न खोजेको थिएँ। कति एज त्यस्तै 13 14 हुँदाखेरि त्यो बेलामा एक्सपिरियन्स भएको थियो, कस्तो लाग्छ अहिले सम्झिँदा?
त्यस्तै। त्यही। अहिले त
रमाइलो लाग्छ कि कस्तो स्टुपेड?
कस्तो चाइल्डिस बिहेभियर थियो अब हुन्छ नि, अब त्यही बच्चा बेला लभ परेको थियो अनि।
ओके, त्यस्तो लाग्छ तपाईँलाई सम्झिँदा। ओके, तपाईँको चाहिँ
सेम हो।
सेम हो? सेम भन्नाले कति 7 8 क्लासमै पढाएको थियो तपाईँ?
होइन, मेरो त 6मा होला झन्।
6मा। कति एज हुनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला होइन।
हो,
खै होला त।
उहाँले भनिदिनु, उहाँले कन्फ्रेस गरिदिनु भयो है 12 वर्षको हुनुहुन्थ्यो भनेर। ओके, कस्तो लाग्छ अहिले सम्झिँदाखेरि?
अहिले कमेडी लाग्छ, हावा लाग्छ।
बच्चा बेला के गरे होला जस्तो लाग्छ होला है। ओके, तपाईँको?
मेरो 8को लास्ट लास्टतिर।
ओके, लास्ट लास्टतिर कस्तो कस्तो लाग्छ सम्झिँदाखेरि?
रमाइलो, ठिकै, हावा, कमेडी।
हावा लाग्छ, कहिलेकाहीँ रमाइलो लाग्दैन सम्झिँदा?
अँ, रमाइलो लाग्छ।
यस्तो पनि भएको थियो है मेरो लाइफमा।
अँ, लाग्छ।
ओके, मैले चाहिँ त्यही सोध्न खोजेको थिएँ होइन। ओके, राम्रो फिलिङ्सहरू लिएर आउँछ होइन यसले चाहिँ?
परेको छैन।
एकचोटि पनि परेन तपाईँको? परेन? ओके, त्यस्तो कुनै फिलिङ्स पनि भएन? ओके, मैले सोध्न खोजेको थिएँ तपाईँहरूलाई होइन, फर्स्ट लभको एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई कुन एजमा भयो भनेर होइन। अब छैन भन्नुभयो तपाईँ, वान साइडेड पनि भएन बिचरा।
छैन।
अनि तपाईँ?
मेरो वान साइड छ तर।
ओके, कुन एजमा चाहिँ तपाईँले एक्सपिरियन्स लिनुभएको थियो त्यो?
13 or 14।
13 14। Okay okay, sounds cool होइन। अनि कस्तो लाग्छ अहिले सम्झिँदा?
अलिक फनी टाइप लाग्छ होइन।
फनी टाइम लाग्छ, के गरे होला यस्तो जस्तो लाग्छ? ओके, रमाइलो लाग्दैन कहिलेकाहीँ सम्झेर यत्तिकै एक्लै बस्दा?
हुन्छ हुन्छ।
कहिलेकाहीँ हुन्छ छ तपाईँको?
छ।
ओके, फर्स्ट लभको एक्सपिरियन्स चाहिँ तपाईँलाई कुन एजमा भएको थियो?
फर्स्ट त्यही 16तिर।
ओके, 16 इयर्समा चाहिँ उहाँले एक्सपिरियन्स गर्नुभएको थियो फर्स्ट लभको होइन त? ओके, स्कुलमा?
कलेज।
कलेजमै हो। ओके, कस्तो लाग्छ सम्झिँदाखेरि अहिले त्यो पल सम्झिँदा चाहिँ कस्तो लाग्छ?
अँ, रमाइलो।
रमाइलो लाग्छ कि ह्या कस्तो बच्चा पारा थियो त्यो बेला होइन, त्यो स्टुपेड कुरा गरिरहेछ जस्तो लाग्छ कि जे होस् रमाइलो लाग्छ?
अँ, लाग्दैन।
ओके, सो स्विट है। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो सम्झिँदा?
रमाइलो लाग्छ।
कुन एजमा भएको थियो तपाईँको चाहिँ?
17।
17। ओके, रमाइलो लाग्छ सम्झिँदा?
अँ, या।
ओके, ओके, सम्झिँदा रमाइलो लाग्छ त्यो पलहरू होइन, अब फेरि फर्केर त आउँदैनन्। कहिलेकाहीँ चाहिँ त्यही कुरा सम्झेर भित्रभित्रै खुल्दुली रमाइलो लागिरहेको हुन्छ होइन, कहिलेकाहीँ चाहिँ हे के गरे होला जस्तो पनि लाग्छ बेला बेलामा चाहिँ।
हजुर।
लभ कतिको पर्यो?
लभ।
यति धेरै लजाउनु त पर्दैन है, लभ भन्न साथै जसको पनि परिरहेको हुन्छ नि होइन।
त्यस्तो भन्नुपर्ने हो।
ओके, भन्नुहोस् त कति पर्यो लभ?
लभ पऱ्यो अब।
टन्नै पर्यो?
ए टन्नै।
ओके, फर्स्ट लभ चाहिँ तपाईँको कुन एजमा भएको थियो?
11 12 पढ्दा।
11 12। ओके, एज गेस गर्नुपर्दा?
एज त्यही 20, 19 20।
19 20। ओ, अलि ढिलै परेछ तपाईँको चाहिँ लभ। ओके, कस्तो लाग्छ सम्झिँदा अहिले फर्स्ट लभको बारेमा?
सम्झिँदा अब त्यो पहिला पास्टको कुराहरू अब त्यस्तो खासै त्यस्तो याद आउँदैन।
रमाइलो लाग्दैन कहिलेकाहीँ सम्झेर?
रमाइलो लाग्छ।
ओके, मैले त्यही सोध्दा तपाईँको चाहिँ कतिको पर्यो लभ?
मेरो अब त्यस्तो लभ भनेर अब खासै त्यस्तो लभ चाहिँ परेको छैन है। अब ख्यालठट्टामा भाँडाकुटी खेल्दाखेरि त्यस्तो।
अब एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन, मलाई चाहिँ यतै आउन मन लाग्यो। भाँडाकुटी खेल्दाखेरि नै लभ परेर उहाँको चाहिँ होइन, भनेपछि त धेरै बच्चामै लभ पऱ्यो जस्तो त।
बच्चामै अब 7-8 वर्षको उमेरमै।
7-8 वर्षको उमेरमा राम्ररी हिँड्न त जाने आउँदैन, तपाईँको लभ पर्यो?
लभ पर्यो।
ओके, फर्स्ट लभ तपाईँले 7-8 इयर्समा एक्सपिरियन्स गर्नुभएको थियो?
अब त्यस्तो एक्सपिरियन्स त अब थाहा थिएन हामीलाई होइन। भाँडाकुटी खेल्ने बेला अब बुढाबुढी होइन, बिहा गरेको होइन, अब यस्तै यस्तै हाम्रो लभ पऱ्यो रे होइन, हाम्रो लभ पऱ्यो यस्तै यस्तै अब।
ओके, साथीहरूले अब जिस्काउन थाले नाम बोलाएर?
त बुवा होइन, त हजुरआमा होइन, तिमीहरू दुईजना बुढाबुढी भन्ने यस्तै यस्तै।
ओके, उहाँको चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा सुन्यो है, खुलेर भन्नुभयो उहाँले चाहिँ भाँडाकुटी खेल्दै लभ परेको थियो अरे 7-8 वर्षको उमेरमा। ओके, अब तपाईँको कुरा गरौँ है त, तपाईँको चाहिँ कहिले पर्यो लभ?
मेरो एसएलसी 10।
10 क्लासमा हुँदा। एज गेस गरिदिनु।
एज त्यही एराउन्ड 17।
ओके, 17 इयर्समा। अहिले सम्झिँदा कस्तो लाग्छ?
त्यही हो, दुःख पनि लाग्छ, अब रमाइलो पनि लाग्छ, के हो त्यस्तै हो।
ओके, मिक्स फिलिङ्स आउँछ।
हजुर।
ओके, तपाईँको कहिले परेको थियो?
मेरो त्यही हो, एसएलसीमा, एसएलसी दिने टाइममा होस्टेलमा हुँदाखेरि।
ओके, तपाईँको 16-17 एजमै?
अँ, लगभग त्यस्तै एजमा।
ओके, कस्तो लाग्छ सम्झिँदा?
सम्झिँदा रमाइलो लाग्छ, त्यही पनि अहिले पनि स्टिल कन्टिन्यू नै छ त्यही लभ होइन।
Okay, sounds good.
रमाइलो लागिरहन्छ।
ओके, अब धेरै लङ लास्टिङ त हुँदैन प्रायः, तपाईँको भएछ होइन, तपाईँलाई चाहिँ एकदमै बधाई छ है।
त्यो माया गर्नेमा अब फरक पर्छ नि त होइन।
कोही कोही त माया गरेर पनि लङ लास्टिङ हुँदैन फेरि, हेर्नुहोस् आफूले चाहेर मात्र नहुने, अरूले पनि चाहिदिनु पर्ने होइन।
त्यो कन्भिन्स गराउन सक्नु पऱ्यो नि त अब।
ओके, ल उहाँ चाहिँ एकदम लक्की पर्सन हुनुहुन्छ होइन, अहिलेसम्म कन्टिन्यू गरिरहनु भएको छ।
छैन त्यस्तो त।
छैन? कहिले त परेको थियो होला?
अब पहिला परेको थियो अब।
पहिला परेको थियो। लभ पऱ्यो भने चाहिँ उहाँको मुहारमा चाहिँ एक किसिमको चार्म देखिरहेको छु मैले होइन, लभको कुरा गर्न बित्तिकै। फर्स्ट लभ चाहिँ तपाईँको कहिले परेको थियो होला?
फर्स्ट लभ त्यही अब 10 क्लास पढ्दाखेरि।
10 क्लास, कति एजको हुनुहुन्थ्यो तपाईँ?
त्यही 16 थियो।
ओके, 16 इयर्समै उहाँले चाहिँ लभको एक्सपिरियन्स लिइसक्नु भएको थियो। फर्स्ट लभ चाहिँ उहाँको चाहिँ 16 इयर्समा भएको थियो। अनि कस्तो फिलिङ्स भएको थियो तपाईँलाई फर्स्ट लभ हुँदाखेरि?
अब त्यही हो, अब लभ पर्दाखेरि कस्तो हुन्छ त्यस्तै अब।
ओके, रमाइलो लाग्थ्यो?
अँ, रमाइलो लाग्थ्यो।
अहिले पनि सम्झिँदा, त्यो पल सम्झिँदा चाहिँ कस्तो फिल हुन्छ?
अहिले त त्यही हाँसो लिएर आउँछ।
ओके, कस्तो बच्चा बेला पनि कस्तो लभ गरे होला जस्तो लाग्छ होला होइन?
हो।
के तपाईँको अहिलेसम्म लभ परेको छ कि छैन?
यो उमेरमा लभ नपरी बस्छ भनेको चाहिँ।
मैले यही एन्सर खोजेको थिएँ होइन, खुसी लाग्यो सुनेर। यही उमेरमा हो लभ गर्ने होइन, यही उमेरमा हो डेटिङ जाने होइन, रमाइलो रमाइलो मुमेन्टहरू क्रिएट गर्ने चाहिँ यही उमेरमा हो। ओके, अनि फर्स्ट लभ चाहिँ तपाईँको कुन एजमा भएको थियो होला?
त्यही त हो नि, सबैको 16 वर्ष उमेर होइन।
16 वर्षमा हुन्छ भने छैन, कोहीको त 11-12 वर्ष पनि पर्दिन सक्छ। तपाईँको चाहिँ कति, कुन उमेरमा परेको थियो फर्स्ट लभ?
मेरो त्यस्तै हो, 17।
ओके, 17। तपाईँ त अहिले नै 17 जस्तो देखिनुहुन्छ त।
हो र, तर मलाई सबैले बुढो भन्छन् त के हो?
उहाँको चाहिँ 17 एजमा फर्स्ट लभ परेको थियो, अलि ढिलै हो सायद अहिलेको जेनेरेसनमा चाहिँ है। ओके, तपाईँको चाहिँ फर्स्ट लभ कुन एजमा परेको थियो?
त्यही 18-19तिर हो।
18-19। अनि अहिले चाहिँ कति वर्ष हुनुभयो तपाईँ?
अहिले भर्खर 20 नै भयो नि।
भनेपछि धेरै भएको छैन फर्स्ट लभ। ओके,
छैन।
बच्चा बेलामा स्कुलमा त्यस्तो केही भएन?
स्कुलमा त्यस्तो खै त्यो इन्ट्रेस्टै गएन त्यसमा लभतिर अनि।
ओके, 17 18 19 इयर्समा है उहाँको पनि। अनि तपाईँको?
मेरो 16 इयर्समा भएको थियो।
16 इयर्स? तपाईँ त मलाई 15 इयर्सको जस्तो देखिरहनु भएको छ। ओके, 16 इयर्समा भएको थियो तपाईँको फर्स्ट लभ?
हजुर। हजुर।
कस्तो थियो एक्सपिरियन्स?
ठिकै थियो, रमाइलो थियो।
रमाइलो थियो, ठिकै थियो, त्यस्तो खासै केही थिएन, सायद वान साइडेड थियो जस्तो लाग्यो मलाई चाहिँ। ठिकै थियो, रमाइलो थियो है। ओके, लभमा कतिको बिलिभ गर्नु?
लभमा अहिलेसम्म परेको चाहिँ छैन, त्यो भएर खासै म बिलिभ गर्दिनँ।
ओके, विश्वास त लागेको छैन उहाँको कुरादेखि होइन, तर मैले तपाईँलाई सोध्न खोजिरहेको थिएँ होइन, हजुरको फर्स्ट लभ चाहिँ कहिले भएको थियो, कुन एजमा भनेर, अब अहिलेसम्म परेकै छैन भन्नुभयो।
होइन, त्यो यस्तो हुँदो रहेछ क्या, त्यो अब हुन्छ नि आफू बिल्लालाई बाल दिँदैन, राम्रोले आफूलाई बाल दिँदैन क्या, कम्बिनेसनै मिलिरहेको छैन क्या यहाँनिर, त्यो भएर पनि अहिले परेको छैन। जस ट्राई जारी छ, कोसिस जारी छ।
ओके, कहिले वान साइड लभ त गर्नुभयो होला नि कहिले?
त्यो धेरै भएको छ।
ओके, फर्स्ट चाहिँ कुन एजमा भएको थियो?
त्यो त सानैदेखि, सानैमा भएको, अब त्यो त कति त्यो 14 वर्षदेखि भएको थियो होला। अनि अब भनौँ न त्यो सक्सेस भएन, अनि त्यसलाई अब के गर्नु, त्यो त्यस्तै हो।
ओके, सक्सेस भयो नि नभए नि उहाँको फर्स्ट लभ चाहिँ उहाँले अब त्यही 13-14 इयर्समा चाहिँ फिल गर्नुभएको थियो।
वान साइडेड।
फेरि वान साइडेड है। ओके।